सधैँ हरदम हमेसा हमेसा
बजेले
प्लेट ल, प्लेट सानो प्लेट प्लेट प्लेट।
बाजे बोजू नभए तापनि तिमीहरूको राम्रोसँग जिन्दगी खुसी साथ रहनु। अब हामी त केही भन्नै
ल राम्रो।
भन्नु बाजेले
जान्दैन, आशीर्वादी हो।
आशीर्वाद होइन।
शुभकामना छ हाम्रो सबैको, जुग जुग रहे त्यस्तै राम्रो होस् हाम्रो तर्फबाट।
यस्तै र सदाबहार रहनु,
कति खाइक्यो
ल्याउ भिडियो भिडियो।
सदाबहार हमेसा हमेसा।
ए कति खाएको के टिका लगाएर
ए खाना लाग्यो।
खै फोन
ल मेरो लापाको हमेसा हमेसा यस्तै हमेसा खुसी खुसको साथ हमेसा जिन्दगी जाउन्, फलुन्
विनिता।
बाजेले टिका लगाइदियो, म अहिले टिका लगाइदिएको।
फुलुन्। ल
ल उता ज्वाइँलाई पनि फोनमा आशीर्वाद यताबाट।
ल ल बाबु तिमीलाई पनि आशीर्वाद छ। ल ल एक सौ भन्दा बढ्ता अहिले र ठुलो ठुलो मान्छे हुनु है।
ल फुल।
ल आऊ।
ल खै बाजे छोरी के
म पनि आएको छु भिडियोमा।
पेपर पाइन मसिनमाथि पेपर के ए त्यहाँ त्यो
त्यो नहाल है त्यसरी, त्यो युट्युब सिट्युबमा केही नहाल्नु।
बजे
ल के खाना
लास्टमा फेरि भाइरल गराइदिन्छ नि युट्युबमा हालेर।
चिसो हो।
औषध
खानु बाबु, केक खाऊ।
ए खै टिस्यु पेपर
दिदीलाई पनि टिका लगाइदियो।
नेकपिन राख्नु नि यहाँ, उतो नेकपिन पेपर
त्यो नेपिन लगाइदिनु
ल दिदीलाई लाउरे भएर दिने पैसा भन दिदीलाई फुलमा
केक खान्छौ तिमी?
ठुलो भएपछि दिने।
ल
उल्टै दिदीले दिन्छ नि मलाई भन्न बाबु, खै यता दिन्न।
आऊ।
के
ल
मिनु त्यसलाई
मलाई
खै म सानो मम्मीलाई खुलाइदिन्छु।
हुन्छ।
ए म भाउजू बोल्नु होला रे, सीता भाउजू।
ल
खै
ए सीता
ल ल के अरे
आमालाई। ल ड्याडी,
ल ल हुन्छ ल ल ल अहिले फोन गर न एकछिनमा,
ड्याडी मम्मी
ड्याडी मम्मीलाई
खै
खै ड्याडी मम्मी यता यता यता।
अहिले फ्री भएर कल गर्छ फेरि।
ल खै आशिष दिनुभएको छोरीलाई।
हस् हस्,
देख्नु भएन।
धेरै चिसो भएछ।
बन्द गरेँ
Thank you.
आमा बदलिँदैन आमा।
खाए
लौ स्मृति।
के अरे धेरै धेरै ज्ञान बुद्धि विद्या हुन्,
ल धेरै धेरै ज्ञान बुद्धि के बिचारले के दिने अब त बिहा भइसक्यो नि, अब पढेन त के पढ्ने, अब पढ्नु
के हो भाइले पुरा घाँस हालेर बोल्नुभएको छ है?
अझै धेरै पढ्ने
धेरै
हो र
भन्नु न।
धेरै पढ्ने ठुलो मान्छे
माइजूले दुब्लाउनु भएछ क्या?
अब सीताको पुरा हुन् होइन, अब के भन्ने अब सधैँ
बन्ने
सधैँभरि सुखी हुन्।
खुसी रहन् होइन, कहिले दुखी
हरदम हमेसा।
दुब्लाउनु भएछ माइजूले त।
नहर्दम।
ल मेरो सानो भतिजी ह्याप्पी एनिभर्सरी।
काट्यो भ्याइसक्यो, अब सबै भइसक्यो।
सधैँ खुसी भएर बस न, त्यही हो।
जुजु यो जोडी सधैँ रह्यो।
वाह
म खोल्छु अहिले यही सँगै बस्छु।
कस्तो लाग्यो त?
एकदम राम्रो।
अस्ति अस्ति कुरा हो त्यो।
मेरो कोठामा स्पेसल्ली यो पहिला सुरु टाङ्छु।
ओके।
केही रहेछन्, केही रहेछन्, सब भरिपूर्ण छ सबै।
सेतो टिका हो क्या आन्टी?
के भन्छ नि अब
के भन्नुहोस्?
मन के राम्रो।
भइहाल्नु त, अब सबै भरिपूर्ण लाग्नु
क्युट छ, क्युट फोटो यो।
म आन्टीलाई केक खुवाउँछु पहिला।
Happy wedding anniversary.
Thank you so much.
सधैँ खुसी र खुसियाली हुनु दुईजना।
तिम्रो पानी कहिले आउला यस्तै पानी।
मेरो मोबाइल
Thank you नानी।
दिदी हुन्।
त्यति साइडमा आउनु साइडतिर आशीर्वाद त दिन आउनु है। माइजू हाँस्नु हो कि कसले के अरे
सबैले
स्मृति,
सबैले के अरे के ल लाप्पा ह्याप्पी एनिभर्सरी।
बबिता फुपू, thank you दाई।
म लाखेन है, छोख नि त तर त्यो गालामा।
पर्दा जहिले नि यसरी हेल्प गर्ने।
ल ओ माइजू हाँस।
मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख।
हजुरआमा एउटा चिज देखाउँछु है।
बोल्नु
कुन दिएको?
बिहान ए पत्नी
कति हुने भयो?
म धनी भएँ अब।
कुन दिएको?
कृपया गरेर मेरो भेटमा खानेकुरा नपकाऊ है।
फुपूले, बजैले, बाजेले, सानो फुपूले, आन्टीले।
त्यो लाप्पाको क्या।
त्यत्रो धेरै होइन त।
भागौँ अब।
मेरो एकाउन्टमा ट्रान्सफर गरिदिन्थेँ पैसा।
म भित्र आएँ है।
मेरो भाग नै होला नि त 50-50।
आपसे पूछा किसी ने?
हजुर, आवाज आएन,
ल्याउनु त थाली।
50-50 होइन।
आवाज सुनेन।
सो या फाइनली मेरो चाहिँ एनिभर्सरी मनाएर सकियो असार 1 गते। एन्ड मैले गिफ्ट ह्याम्परहरू पनि, गिफ्ट ह्याम्परहरू भन्दा नि गिफ्ट पाएको छु एनिभर्सरीमा। अनि कति राम्रो राम्रो छ। अनि मैले चाहिँ सोचेको थिएन मलाई धेरैजनाले विस गर्नुहुन्छ एनिभर्सरीमा भनेर चाहिँ, अनि नसोचेको, अनि अब सोचेकोले त अफकोर्स विस गरिहाल्नु भएको थियो, तर चाहिँ नसोचेकोबाट चाहिँ त्यो कति राम्रो राम्रो ब्लेसहरू दिनुभएको थियो, मलाई चाहिँ साह्रै मन पर्यो। एन्ड त्यही हो, अब टाढा हुनुहुन्छ त्यही भएर चाहिँ हल्का खल्लो पनि लाग्थ्यो, तर चाहिँ अब त्यही अब सबैजनासँग चाहिँ एनिभर्सरी मनाउँदा चाहिँ हल्का खुसी लाग्यो। अनि त्यही हो। अनि गिफ्टहरू चाहिँ मैले जस्ट अनबिलिभेबल क्या, मैले सोचेको पनि थिएन मैले चाहिँ यसरी पाउँछु भनेर एनिभर्सरीमा गिफ्ट। या यही हो, यो चाहिँ कपडा हो। अनि यो गोप्रो हिरो 9 पाएको छु। एन्ड यो फोटो फ्रेम हो। सुरुमा चाहिँ म फोटो फ्रेम देखाउँछु। गिफ्टहरू सबै त्यही दिनमै चाहिँ अनबक्सिङहरू गर्छु भनेको थिएँ, सोचेको थिएँ, बट मैले चाहिँ ढिलो पाएँ, अब पानी पनि परिरहेको अनि कुरियर गर्न चाहिँ लेट भयो। That's why अब ढिला नगरिकन that's why अब चाहिँ ढिला नगरिकन अब हजुरहरूलाई मैले आएको सोल्टिनीले गिफ्ट दिनुभएको यो चाहिँ यो म मेरो कान्छा, अनि चाहिँ यो फेयरवेल बिदाई गरेको दिनमा चाहिँ खाता लगाइदिएको, त्यही हो। कस्तो राम्रो छ, thank you. अनि चाहिँ त्यसपछि अङ्कल आन्टी मम्मी ड्याडी अनि कान्छा पाँचजना मिलेर चाहिँ मलाई चाहिँ ग्याजेटहरू धेरै मनपर्छ, यस्तो मेकअपको सामानहरू भन्दा पनि, यस्तो ड्रेसअपहरू कपडाहरू भन्दा पनि मलाई चाहिँ ग्याजेटहरू बहुत मनपर्छ। त्यही हो, त्यही भएर पनि अब मलाई अब चाहिरहेको थियो गोप्रो, अनि मैले भनिरहेको थिएँ, अनि त्यही भएर चाहिँ एनिभर्सरीको लागि भनेर चाहिँ यहाँ गोप्रो हिरो 9। अनि सबैजना टाढा हुनुहुन्छ, कोही पनि नेपालमा हुनुहुन्न, त्यही भएर धेरै मिस गरेको छु उहाँहरूलाई, अङ्कल आन्टी मेनली, अब मम्मी ड्याडी, अनि चाहिँ त्यसपछि मेरो हस्बेन्ड, मेरो सबै स्पेसलहरू चाहिँ मसँग हुनुहुन्न, त्यही भएर चाहिँ कस्तो कहिले कस्तो खल्लो लाग्छ क्या। अब कुनै कुनै अब ओकेजनहरूमा चाहिँ केही छैन। अब यो हिरो 9 चाहिँ मैले खोल्दैन भनेर सोचेको थिएँ, बट अब वहीँ स्टोरमा चाहिँ अब के के हुन्छ भनेर अनि भित्र चाहिँ हल्का त्यसको इन्फो निकाल्न चाहिँ मैले चाहिँ उतै स्टोरमा खोलिसकेको थिएँ। एन्ड मलाई चाहिँ सबैभन्दा मन परेको भनेको चाहिँ यसको यो कभर के। अब हामीले जहाँ अब गाउँहरूमा धेरै हिँड्छौँ नि त, हिँड्दाखेरि अब ट्राभल गर्दा चाहिँ यत्रो ठुल्ठुलो क्यामेरा चाहिँ अब पोसिबल हुन, गाडीमा जति सेभ गरेर राख्छु भन्दा पनि कि बाइकमा हिँड्नु पऱ्यो है। मलाई चाहिँ यसको गोप्रोको सबैभन्दा राम्रो लागेको नै यो बक्स के कस्तो राम्रो छ। एन्ड यो चाहिँ मैले पहिल्यै ओपन गरिसकेको थिएँ, मैले अनबक्सिङ गर्छु भनेर सोचेको थिएँ, बट त्यस्तै भयो। अनि चाहिँ यो एउटा सानो क्यामेरा हुन्छ, यो गोप्रो हुन्छ, त्यसपछि त्यसको केबल चार्ज हुन्छ, अनि त्यसपछि यो स्ट्यान्ड हो, अरू त केही हुँदैन हौ यसमा, यति मात्र हो। अनि चाहिँ यसमा चाहिँ तिनवटा खै के के दिनुभएको हुन्छ। यो चाहिँ अब गोप्रोमा कसरी युज गर्ने त्यसको सामानहरू भनेर छ। एन्ड यसमा चाहिँ त्यही सब्सक्राइब टु गोप्रो भन्ने छ। यसमा चाहिँ त्यही प्रोडक्ट क्वेसन्स भन्नेमा छ, अरू त केही पनि छैन, यति मात्र हुन्छ गोप्रोभित्र चाहिँ। अनि यसको चाहिँ छुट्टै कार्ड किन्नुपर्छ, मेमोरी कार्ड। अनि 128 जीबीलाई चाहिँ लगभग 5000 भन्ने नि हुन्छ हो, 4800 अरे। एन्ड यो गोप्रोमा चाहिँ यति मात्र हुन्छ। मलाई चाहिँ सबैभन्दा मन परेको भनेको यो बक्स। मैले चाहिँ अब भ्लगहरू गर्न स्टार्ट गरिसकेको छु नि त, अनि त्यही भएर चाहिँ आजकल त कस्तो अल्छी लाग्छ भ्लग गर्न पनि, टाइम पनि हुँदैन। अनि यो चाहिँ भयो। अब चाहिँ यो खासमा यो चाहिँ मेरो मिस्टर हस्बेन्डले पठाइदिनु भएको हो। अनि खासमा चाहिँ यो मेरो बर्थडेको लागि पठाइदिनु भएको थियो, फेब्रुअरीमै पठाइदिनु भएको थियो, but due to some issues है ढिलो आयो कि। अनि त्यही हो, यो त्यही हो भन्ने शब्द चाहिँ मेरो मुखमा जहिले नै आउँछ है। खासमा यो बर्थडेको लागि पठाइदिनु भएको, ह्याप्पी बर्थडे भनेर। अनि यसमा कार्ड पनि छ। यसको चाहिँ कार्डभित्र चाहिँ मैले पहिल्यै हेरिसकेको थिएँ यो सामानहरू पनि, तर चाहिँ हजुरहरूलाई त्यो पनि देखाउँछु भनेर। यसमा चाहिँ मलाई चाहिँ के के म्यासेजहरू लेखेर पठाउनु भएको छ, बट म पढ्दैन, मलाई मार्नुहुन्छ फेरि नपढ्ने भन्नुहुन्छ। उहाँ फेरि कस्तो हुनुहुन्छ भने सोसियल मिडियामा त्यति नदेखाऊँ भन्नुहुन्छ, अनि हामी चाहिँ ठ्याक्कै अपोजिट छौँ के। अनि त्यही हो, thank you so much, ढिलो भयो नि। अनि यो चाहिँ कस्तो राम्रो sweet heart, this is my heart भनेर पठाइदिनुहुन्छ सानो। यो चाहिँ यता राख्छु। अनि I think टिकटकमा चाहिँ सबैजनाले देख्नु भइसक्यो है यो कपडा। यो चाहिँ आफ्नो पर्फ्युम लाएर पठाइदिनु भयो। यो भयो एउटा। अनि यो चाहिँ ठ्याक्कै जाडोमा सुट हुन्छ, यो त स्वेटर जस्तो स्वेटर। यो चाहिँ वान पिस हो। अनि मलाई पिङ्क कलर मनपर्छ भनेर पिङ्क कलर के त्यस्तो पिङ्क होइन, त्यस्तोवाला त पिङ्क होइन, यस्तोमा चाहिँ पठाइदिनु भएको छ। अनि यसको चाहिँ यो खासमा सेट हो है, यसको सेट। मैले चाहिँ एउटा कुरा मेन्सन के गर्न थालेको भने यो लास्ट भिडियोमा चाहिँ मैले चाहिँ मेरो एनिभर्सरीको दिनमा चाहिँ मेरो बिहाको भिडियो अपलोड गरेको थिएँ। अनि त्यसमा चाहिँ के कमेन्ट आएको छ भने दुईजनाको, कोरोना टाइम्स र अरोज डिजिटलले के भन्नुभएको छ भने दुइटैको अब सेम थट्स बट अर्कै तरिकाले भन्नुभएको छ क्या। अनि के अरे कोरोना टाइम्सले भन्नुभएको लामा नपढाएको बिहेमा भन्नुभएको थियो। हाम्रो गुरुङको चाहिँ कस्तो छ भने लामा पढाउने कि अब बिहामा चाहिँ अब लामा पढाउने छ। अनि त्यसपछि त्यो एकजना को हुनुहुन्छ भने अरोज डिजिटल भन्ने हुनुहुन्छ, उहाँले चाहिँ के भन्नुभएको छ भने यो त बाहुन छेत्रीको जस्तो बिहा भएन भन्नुभएको छ। उहाँहरूले अब नेगेटिभ तरिकाले त भन्नु भएन होला सायद है, त्यही पनि अब मैले चाहिँ के कुरा मेन्सन गर्न चाहन्छु भने जिजुबाजे, आपा, बाबा अनि मेरो हस्बेन्ड जन्मिनु भएको हो क्या। अनि चाहिँ उहाँ गुल्मीमा चाहिँ धेरै म्याक्सिमम् चाहिँ बाहुन हुनुहुन्छ। अनि चाहिँ त्यही हो, अब भन्न त मन लागेको थिएन, अब यो कुरा मेन्सन गर्नुमा त मन लागेको थिएन, त्यही नि क्लियरिफाई भयो भने त अब राम्रो हुन्छ नि त हजुरहरूलाई पनि मलाई पनि। अनि कस्तो हो भने चाहिँ गुल्मीमा चाहिँ म्याक्सिमम् बाहुनहरू हुनुहुन्छ। अनि चाहिँ उहाँहरू चाहिँ अब उतैको इन्भाइरोमेन्टमा हुर्किनु भयो, अब त्यही अनुसार चाहिँ हामीले चाहिँ बिहे गऱ्यौँ होइन। अब त्यसमा चाहिँ मलाई केही छैन, अब हामी नेपाली हो, सबै रिलिजन फलो गर्नुपर्छ। मलाई चाहिँ अब कुनै पनि त्यस्तो गलत जस्तो लाग्यो जस्तो चाहिँ लागेन बाहुन राख्नु भएर चाहिँ। त्यही हो, अब हामी चाहिँ ह्याप्पिली म्यारिड भयौँ, त्यही खुसी लाग्छ चाहिँ। त्यही हो, हजुरहरूलाई नि चाहिँ त्यही क्लियरिफाई गर्नलाई चाहिँ मैले यो भिडियोमा भनेको। त्यस्तो नसोच्नु होला बाहुन राख्यो है यो लामा राखेन भनेर चाहिँ त्यस्तो नसोच्नु होला कदापि। हामी चाहिँ खुसी छौँ अनि हामी चाहिँ जस्तो इन्भाइरोमेन्टमा हुर्कियौँ त्यही इन्भाइरोमेन्ट अनुसार हामी चल्छौँ नि त। त्यही भएर चाहिँ त्यो कुरालाई चाहिँ हामी धेरै इस्यु नपारौँ। एन्ड हजुरहरूले धेरै माया दिनुभएको छ, त्यसमा चाहिँ thank you so much. अनि त्यही हो, अझै पनि आगामी दिनहरूमा अझै माया गरिरहनु होला। And thank you so much for watching my video till the end, and love you all. Stay safe, stay healthy, tata.